थारू बहुल तराईका जिल्लाहरूमा माघी पर्वको रौनक सुरु भएको छ। थारू समुदायले मुख्य पर्वका रूपमा मनाउने माघीको सन्दर्भमा पश्चिम तराईका थारू बहुल जिल्लाहरूमा मेला महोत्सव तथा र्यालीहरू सुरु भएका छन्। माघे सङ्क्रान्तिको अवसरमा पहाडी समुदायमा आफ्ना आफन्तहरूलाई घरमा बोलाई खिचडी, तरुल, सखरखण्ड लगायतका परिकार बनाई खुवाउने चलन रहँदै आएको छ भने मधेसका थारू समुदायले भने यो पर्वलाई निकै हर्षका साथ मिठा पकवानहरू ढिङ्ग्री, माछा मासु, तिलको लड्डु सहित विभिन्न पकवान बनाई आपसमा बाँडेर खाने चलन रहेको छ। नयाँ वर्षको रूपमा मनाउने माघी पर्वलाई नयाँ पिँढीले परिमार्जित गर्दै आएको थारू अगुवाहरू बताउँछन्।
गाउँघरमा हमार जौन पहिला चाल चलन बा वो रीतिरिवाज अनुसार मना जाता, तर अब सक्कु जात जाति उनकर एसेप करल कारण से मनैना सिस्टम एक मंचमा अथवा थारू उनकन दान दस्तावेजीकरण किसिम के एक ठो सरकार से मान्यता दिए कना किसिम के मनैना के उ मेर के हाम्रो परिमार्जन केल करलो बाटी हाम्रो। तर अपन कला व संस्कृति परम्परा रीतिरिवाज जौन बा हाम्रो छोड़ल नहीं। थारू उनके सबसे भारी त्योहार माघ हो, नयाँ वर्ष थे हो कहिको मान जाए।
माघे सङ्क्रान्ति आउनुभन्दा केही दिन पहिलाबाटै थारू समुदायमा माघी पर्वले छोइसकेको हुन्छ। उनीहरूले माछा मार्न महिनौदेखि नै खोला या अन्य तालहरूमा माछा संरक्षण गरेर राख्ने थारू सामुदायिकको परम्परा रहेको छ। यसैगरी माघी पर्वको दोस्रो दिन थारू समुदायले गाउँ गाउँमा सुँगुर काटेर मासु घर घरमा ल्याउने गर्दछन्। उनीहरू त्यही दिन आफ्ना आफन्त छोरीचेलीहरूलाई निम्तो गर्न छोरीचेलीको घर समेत पुग्ने गर्दछन्। यस्तो परम्परालाई थारू भाषामा पहुनी लिह जाइना भन्ने गरिन्छ। छोरी चेली आफन्तलाई घरमा ल्याइसकेपछि साँझ पख घर परिवार आफन्तहरू सबै एकै ठाउँ बसेर दुःख सुखको कुरा गर्दै घरमा बनेका परिकारहरू खाने चलन छ। रातभर दुःख सुखका गीतमा नाचगान गर्दै रमाउनु थारू संस्कृतिको अर्को पक्ष हो। माघीमा थारू समुदायको मुख्य परिकारका रूपमा ढिक्री खाने चलन रहेको छ। करिब एक हप्तासम्म मनाउने माघी पर्वलाई थारू समुदायले विभिन्न क्रियाकलाप गरी मनाउने गरे पनि यस पर्वको मान्यता भने प्रदेश सरकारले मात्र दिएको छ। प्रदेश नम्बर 5 क सरकारले भने माघ 1 र 2 गते सार्वजनिक बिदा घोषणा गरेको छ। तर सङ्घीय सरकारले माघीका अवसरमा दिँदै आएको बिदा कटौती गरेका कारण थारू समुदाय आक्रोशित छन्।
कैसी के अब राज्य थारून चेहे जब उपेक्षित कैल अवस्थामा तो इका चाहिँ कैसी के राज्य के मूलधारमा पहुँचैना एकर उद्देश्य हो। वो कैसी के अब हमरे पुरान या परम्परागत हिसाब से चाहे कोई भी काम कई के एकर विकास हो या नहीं हो, वो हमारे आर्थिक विकास के लिए हमरे शहर में केंद्रित होना जरूरी बा।
माघीको एक हप्तासम्म रातभर रमाइलो गर्ने थारूहरू भाले बासेसँगै कोहीसँग नबोली नजिकैको नदी वा तलाउमा गएर नुहाउने गर्दछन्। बिहान भगवानको नाममा नुहाउँदा जेठो छोराबाट सुरु गरी पालै पालो नुहाउने चलन छ। नुहाइसकेपछि तिलको डाँठको आगो बालेर कसैसँग नबोली टीका लगाई एक अर्काप्रति माया साटासाट गर्नु माघीको अर्को रोचक पक्ष हो। थारू समुदायमा तिलको आगो ताप्दा दुःख कष्ट नष्ट हुने विश्वास रहेको छ। तिलको आगो बालेर टीका लगाइसकेपछि घर फर्किएर छोरीचेलीको नाममा उपहार स्वरूप 4 मुठी नुन र 8 मुठी चामल छुट्याउने चलन छ। यति कर्म सकिएपछि मात्र थारू समुदायमा बोलचाल सुरु हुने गरेको छ। बोलचाल अघिका कर्म पूरा गरेपछि सपरिवार बसी ढिक्री, घुङ्गी, माछा लगायतका परिकारहरू खाने गर्दछन्। 7 परिकार खाइसकेपछि उनीहरूको घरको महत्त्वपूर्ण बैठक सुरु हुन्छ। बैठकमा वर्षभरिको कार्य प्रगति समीक्षा तथा सबैको सहमतिमा खेतीपाती सहितका आगामी वर्षका योजना तर्जुमा हुने गर्दछन्। घर बनाउने, बिहे गर्ने, घर छुट्टिने लगायतका निर्णयहरू समेत यही बैठकबाट हुने गर्दछ। यसैगरी गाउँभरिका गाउँमुली जम्मा भई मतुवा, भँडघर, भलमन्सा चुन्ने र गाउँको वार्षिक नेतृत्व चुन्ने गर्दछन्।
नयाँ वर्ष रूपमा यी माघी पर्व हाम्रो नयाँ वर्ष रूपमा मनाइन्छ। ऐना दिनहरूमा हाम्रा कसिकन नयाँ उचा कामहरू करना, सुरुवात करना अनि योजनाहरू बनाइना करना वो सबको जन आशीर्वाद देना हमारी भारी पर्व हो माघ।
थारू समुदायले माघे सङ्क्रान्तिकै दिन घरमा छोरी चेली, आफन्त तथा बालबच्चाहरूलाई आफूले सक्दो पैसा दक्षिणा स्वरूप दिने चलन छ। घर घरमा मद्यपान सहित नाचगान गर्ने थारू समुदायमा गीत मार्फत नै घरमुलीलाई फकाउने चलन रहेको छ। थारू संस्कृति नेपालको विशिष्ट र सभ्य संस्कृति मानिन्छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।